गाइस, welcome छ मेरो च्यानलमा। आज चाहिँ यो म एउटा बागमतीको यो किनारमा काठमाडौँ ललितपुर, काठमाडौँ पारिपट्टि यता ललितपुरपट्टि छु। एकदमै यहाँ पानी पर्ला, यो डाँडो छ सानो, हेर्न सक्नुहुन्छ एकदमै गजब प्रकारको डाँडो छ, रमाइलो छ यहाँ चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ हजुरले, यो सुकिसकेको छ कति चाहिँ यहाँ है, यो सुकिसकेको छ। अनि तलबाट चाहिँ फेरि पलाउँदै पलाउँदै आइरहेको छ भने यहाँ चाहिँ गाई गोरुहरू तपाईँले हेर्न सक्नुहुन्छ, गाई गोरुहरू पालिएको छ भने यता तपाईँले यो पारिपट्टिको चाहिँ यो के अरे इन्डियन स्कुल हो भने यो खोला हो, यो चाहिँ काठमाडौँबाट आएको खोला। आज खासै गनाएको छैन, कारण चाहिँ के भने यहाँ हेलिकप्टर तपाईँले देख्न सक्नुहुन्छ माथि आइरहेको छ भने यो चाहिँ साह्रै यहाँ कतै यहाँ बोयफ्रेन्ड र गर्लफ्रेन्ड पनि आएको देखियो। यो एक प्रकारको डेटिङ चाहिँ डाँडो जस्तो पनि रहेछ। यहाँ बस्नलाई, यहाँ लुक्नलाई यहाँ धेरै राम्रो छ। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यता त ओहो यार, यहाँ डाँडा चाहिँ रमाइलो छ है पुरा। यहाँ यो खोलो चाहिँ दुईतिर छ, एउटा यताबाट आएको छ, यताबाट हजुरले देख्नु होला, यताबाट आएको छ है, दुई प्रकार छ भने यहाँ चाहिँ पुरा रूपमा चाहिँ यो प्रकारको रहेछ। ओहो, यो चाहिँ कता जान्छ त यार, यो थाहा भएन। यहाँ हेर्न सक्नुहुन्छ हजुरले, प्लास्टिक स्लास्टिक अल्झिएको रहेछ है। ल ल गाइजहरू हेर्नुहोस् नि, यो खोला हो, अहिले त सुकेको छ। यो सुकेको कारणले यहाँ गाई चराउने ठाउँ अहिले भएको रहेछ। यहाँ चाहिँ के के बन्दैछ, यो चाहिँ काठमाडौँ भ्यालीको फोहोर पानीलाई सफा गर्ने केन्द्र भनेर सुने हो, के हो थाहा भएन। यस्तो छ नि यो खोला हो भने यहाँ पुरा घना जङ्गल छ, हेर्न सक्नुहुन्छ। त्यहाँ आगो बालिरहेको छ, पारिपट्टि चोभार जङ्गल, एकदमै गजबको ठाउँ रहेछ हेर्नु। यहाँ कहिलेकाहीँ आउनलाई यहाँ साह्रै रमाइलो रहेछ गाइस। यसरी चाहिँ रमाइलो प्रकारले म चाहिँ हिँडिरहेको छु। ए हेर्नु यहाँ, ए यो चाहिँ सुकेको रहेछ होइन। यसको विशेषता के रहेछ भने तपाईँहरूलाई जानकारी गराउँ। यो चाहिँ तल तल हेर्नु न, यो हरियो पनि आउने होइन, यो के अरे ऊ पनि आउने हुने रहेछ। त्यसकारण चाहिँ हाम्रो साथीहरू चाहिँ अन्तर्वार्ता लिँदैछन्, म चाहिँ यहाँ भ्लगिङतिर चाहिँ व्यस्त छु। अनि हाम्रो चाहिँ कहिले हामीले इन्टरभ्यू लिँदाखेरि कहिले हामी जङ्गलमा लिन्छौँ, कहिले डाँडामा लिन्छौँ, कहिले सडकमा लिन्छौँ, कहिले स्टुडियोमा लिन्छौँ। यसरी विभिन्न विषय अन्तर्गत हामी लिने गर्छौँ। यसरी हामी हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। एकदम रमाइलो छ हेर्नुहोस्। वाह, यहाँ यो डाँडा रहेछ, हेर्नुहोस् यहाँ। आहा, यो डाँडा पनि गजब प्रकारको रहेछ। हेर्नु है, यहाँ हेर्नु त है, तपाईँहरूलाई यो इन्डियन स्कुल, पुरानो स्कुलमध्ये पर्छ यो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। ओहो, यो बागमती खोला, इन्डियन स्कुल, यो पाइपहरू फ्यालेको रहेछ यार, किन किन थाहा छैन। यहाँ चाहिँ विभिन्न खालको मान्छे पनि आउने गरेको जस्तो लाग्छ मलाई यहाँ रमाइलो गर्नलाई। पाइप छ, के के छ अरू हेरौँ है त। ल यो चाहिँ वाह, यो डाँडामा छ हामी। ल यो डाँडा छ नि, यो डाँडा ओहो हेर्दा आउँछ हजुरले। यहाँ चाहिँ भाँचेको रहेछ अरे, यो किन यसो गरेर थाहा भएन।
यो यसरी चाहिँ लडाएको रहेछ हेर्न, किन लडाएको थाहा छैन। अथवा यहाँ चुरोट खाने मान्छे आउँदो रहेछन् जस्तो लागिरहेछ। यहाँ फेरि अर्को डाँडो रहेछ। वाह, हेर्न सक्नुहुन्छ एकदमै राम्रो डाँडो। हाइटमा जाउँ है त, हाइटबाट कस्तो देखिन्छ। ल टप रहेछ। यहाँ गाईहरू हुन्छ, पुरै देख्दो रहेछ यहाँबाट। गजबका डाँडो, सानो डाँडो हेर्न सक्नुहुन्छ यो पुरै हजुरहरूले। यसरी चाहिँ यो डाँडो चाहिँ सानो डाँडो छ, पुरै देखिन्छ मेडिसिटी उता। यसरी हेर्नुहोस् त हजुर, दामी डाँडो। ओहो ल रमाइलो रहेछ। यहाँबाट झर्नलाई गाह्रो छ यार, यो रुख पनि बलियो हुने रहेछ। यसरी चाहिँ विभिन्न नेपालका यस्तो डाँडाहरू छन्। यसलाई चाहिँ धेरै प्रकारले प्रयोग गर्न सक्छ। रुख बिरुवा रोपेर, फलफुल रोपेर हुनसक्छ। यसलाई चाहिँ विभिन्न युजमा प्रयोग गर्न सकिन्छ। जसरी हाम्रो साथीहरूले यो डाँडोलाई चाहिँ अन्तर्वार्ताको लागि प्रयोग गरिरहनु भएको छ भने मैले चाहिँ यो अब यो फलफुल रोपिदिने, बोट बिरुवा रोपिदियो भने दामी प्रकारको हुनसक्छ। रमाइलो रहेछ। ल हेर्नुहोस्, हिँड्नलाई, बस्नलाई होइन, परिवार ल्याउनलाई। अनि कतिजना बोयफ्रेन्ड र गर्लफ्रेन्ड यस्तो एरियामा लुकेर बसेर कुराकानी गरेको पनि हामीले अघि देख्यौँ। यस्तो पनि छ। अनि यसरी हामी हिँडिरहेका छौँ। मैले चाहिँ हेर्नुहोस्, हाम्रो साथीले चाहिँ यसरी अन्तर्वार्ता लिँदै हुनुहुन्छ। यो चाहिँ हेर्नुहोस्,
खेलिदियो सकियो भन्ने कुरा
वाह, हाम्रो अन्तर्वार्ता कस्तो सुट हुन्छ, झगडा परे जस्तो लाग्छ है।
हाम्रो समाजमा कुनै कुरा भनेदेखि आफ्नो फ्यानहरूप्रति, आफ्नो समाजप्रति वफादार।
हेर्न,
अनि मैले भनेको कुनै पनि प्रोडक्ट यदि मैले त्यो काम लिँदैछ भने त्यसले समाजमा के भन्छ, यसले के सन्देश दिन्छ, यसलाई फाइदा देशलाई के छ भन्ने कुरा नि देशका एउटा नागरिक जिम्मेवारी व्यक्ति हो भनेदेखि त्यो कलाकारहरूले पनि बुझ्नु पनि जरुरी छ।
यहाँ अन्तर्वार्ता लिने तरिका यहाँ यसरी राखेँ, दुईवटा क्यामेरा छ।
त्यही नै हावातारमा पैसाको भरमा खेलिदिने, अनि त्यसपछि राजनीतिक दलहरूले पनि अनि हावातारमा त्यो कामहरू गरिदिने कुरो गर्नु भएन। यो कारणले गर्दा नै हाम्रो नेपाल देश ठगिरहेको छ। नेपाल देशको लाखौँ करोडौँ पैसाहरू फसिरहेको छ। म एउटा कुरा के भने अहिले यसपछि त्यो एउटा विकृति विसङ्गति छ भनेदेखि यो जुन अब हाम्रै देशमा बनेको हाम्रै देशको ऊ हो भनेदेखि कताबाट मिसोवाट ल्याएर के गरेर बनाएको कुरो थाहा छैन, फ्याक्ट्रीले पनि देखाउँदैन हामीलाई, अनि त्यसपछि यो सो पनि देखाउँदैन, घर घरमै पुऱ्याउन आउँछ, घर घरमै उग्राएपछि त्यो कुरा लिएर उग्राइन्छ। तर यो कुराहरूको नियमन र निरीक्षण गरेर चाहिँ गर्नुपर्ने सरकारको पनि कमजोरी छ र सम्बन्धित निकायको पनि कमजोरी।
बाग बजारमा यस्तो छ, पुरै काम हुँदैछ। डोजर। ल साथीहरू, यहाँ चाहिँ कस्तो रमाइलो ठाउँ रहेछ हेर्नु त है। यहाँ चाहिँ यो समयमा चाहिँ आनन्द बस्नलाई यहाँ ठिक रहेछ। हेर्नुहोस्, त्यति फोहोर पनि छैन, आनन्द छ। यो पारीसम्मै रहेछ, यहाँ बस्ने ठाउँ पनि रहेछ, यस्तो रहेछ हेर्नुहोस्। ल मलाई चाहिँ साह्रै मन पर्यो है साथीहरू। ल ठाउँ सफा छ। यहाँ फेरि अलिकति फोहोर छ है, यतातिर हेर्नुहोस् हजुरले, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो ठाउँ रहेछ। यहाँ चाहिँ आगो बालेको रहेछ, फोहोरको आगो मलपोखरीमा। अनि यहाँ यस्तो रहेछ। यहाँ चाहिँ यो फोहोर पानीलाई फिल्टर बनाउनुको लागि बनाएको होला, तर अहिलेसम्म सफल हुन सकेको छैन। ल यहाँ चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ यो एरिया हो।
एरिया गजबै लाग्यो। यहाँ साह्रै बस्ने यहाँ यी ढुङ्गाहरू रहेछ यहाँ, गजबको ढुङ्गा। यो ढुङ्गा
सर यो तितेपातीको एउटा औषधि बन्छ, तपाईँलाई औषधि फ्याक्ट्री छ नि त, थाहा छ तपाईँलाई?
के रहेछ यो? यसको तितेपातीको औषधि
यो औषधि यो विदेश सप्लाई हुन्छ।
के छ? पैसा आउँछ
यो यसको सितपाला हुन्छ सर यसको फ्याक्ट्री। तर यो यस्तो टाइपको उनीहरूले एक प्रकारको देखाउँछ त्यो यो र त्यो फरक हुन्छ।
के हो?
यो बनमारा पनि हो।
ए बनमारा कुन हो? यहाँ होला बनमारा। कहाँ छ बनमारा? ऊ त्यो ऊ बनमारा भनेको यो।
बनमारा त्यही हो, तर बनमारा मात्र होइन, यो यसको पनि उनीहरूले त्यो तितेपाती हो, यही हो यिनीहरूले त्यति।
यो तितेपाती तपाईँको यो बोट बिरुवामा किराहरू लाग्यो भने यसको
यो त औषधि हो। मैले केमा प्रयोग गरेर तपाईँलाई थाहा छ यो कुरो?
केमा छ?
पहिला गाउँमा हुँदाखेरि हात खुट्टा काट्यो भने यसलाई चाहिँ यस गरेर निचोरेर मैले हाल्थेँ।
ए यो
यो र बनमारा।
बनमारा भने ऊ त्यो होइन
मैले दाँत माझ्ने पनि यो प्रयोग गर्थेँ मैले।
हो र?
मैले दाँत पनि माझेको छु यसले दाँत पनि माझेको छु।
यसले
अनि टाउको दुखे बेलामा यसको रस पनि खायो भने निको हुन्छ।
एहे हो र?
हो, मैले प्रयोग गरेको कुराहरू हो पहिला गाउँमा त।
मर्दा त म मर्दैन नि फेरि।
मर्दैन यसले। तर
यो तल तल के कजार हो यो?
यो चाहिँ के हो थाहा छैन, मलाई थाहा भएन त्यो चाहिँ।
अनि यो रुख के को यो?
यो रुख एउटा के को के हो थाहा भएन मलाई।
अन्डे अन्डे हो, अन्डे। हेर्नु त यहाँ, ल दामी छ यार। अनि यस्तोमा बाटो चाहिँ कसरी बनेछ?
कस्तो भन्नाले
यसो यहाँ छ नि, यहाँबाट छ नि हिँड्ने बाटो,
यो चाहिँ अब यस्तो हुन्छ नि, यो जङ्गलमा के के हिँड्छ, के के उ गर्छ, त्यो अनुसार त्यतिकै बनिहाल्छ नि।
यो बाटो, यो बाटो हेर्नु नि
यहाँ पहिला डोजर चलाएको जस्तो लाग्छ मलाई, डोजर आएको जस्तो लाग्यो मलाई।
हो र? यो बिरुवालाई भाँचेको होला नि
ए त्यो त भाँचेर त्यो बाटो बनायो।
अहिले होला हेर्नु नि
गाई भैँसीहरू भएर जस्तो।
गाई ल ल यस्तो छ खै सर। ए साथी हो हेर्नु है यहाँ चिल, चिल कहाँ छ सर? वा अस्ति हामीले चरा समातेर उडिहाल्यो होइन? चिल हो यो?
नजिक सिल हेर्नु न, त्यो सिल हो कि के हो?
वा चिलै हो यो, चिल होइन यो चिल हो। ल उड्यो, वा गयो,
उयो कस्तो सानो उसमा बसेको यार त्यो चिल। फेरि अर्को आयो, ए काका आयो।
कहाँ गएको छ? यहाँ के रहेछ त? ल यो अन्त यो के हो यो? वा यो के हो सर? हेर्नु त के हो
जे पायो त्यो चाहिँ सुन्नु हुँदैन सर, कुनै बेला विषादी पर्न सक्छ।
यो? यो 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 यो
यो थाहा छैन, यो खाने चिज होइन,
यो मरिन्छ यो अन्त
यो के हो के थाहा छैन। तर मेरो बच्चा चाहिँ फेरि जे पायो त्यो खाँदैन, त्यसलाई सब थाहा छ यार।
हो, युट्युब हेरेर थाहा भएछ।
यसलाई यो is dangerous हुन्छ त्यो ऊ भयो भने।
ए ल हाम्रो साथीले यसरी अन्तर्वार्ता लिँदैछन्।
भनेर के भनिदिनु पर्यो? 100% हुन्छ। तपाईँहरूले चाहिँ प्रयोग गर्नु।
यहाँ चाहिँ यो स्कुल हो, स्कुलको मुनि हेरौँ फोहोर, स्कुलले पनि यहाँ फोहोर फाल्छ क्या हो। यो चाहिँ इन्डियन स्कुल, फेमस स्कुल। यहाँ त्यसको तल सफा छैन है, प्रशासनले यो सफा गर्नु पर्यो होइन। खोला भन्दा फोहोर फाल्नु पाउनु भएन। यो स्कुल भन्नुहोस् होइन सर, यहाँ फोहोर फालेको थियो होइन? यो पाले दाईहरूले फोहोर फालेर सेतु दाईले म हो यो
मोडर्न इन्डियन स्कुल त्यतिकै फोहोर पाएर फाल्दो रहेछ यार।
चाहिँ होइन, प्रशासनले त होइन, त्यो त्यहाँ बस्ने पाले दाईहरूले फाले। उनीहरूलाई प्रशासनले भन्यो भने त मानिहाल्छ नि होइन, फाल्नु हुँदैन, सफा गर्नुपर्छ भन्ने कुरा
यो बागलुङमा माछा मार्नु पर्ला जस्तो लाग्यो एक दिन।
पाउँछ र माछा
माछा छ होला नि,
हो र।
पानीमा माछा पाइहाल्दो रहेछ।
काले हिरे माछा होला नि त।
के के माछा छ छन् त छ।
तपाईँले भने बनमारा यही होइन,
बनमारा बनमारा होइन, यो मैले त्यति पाती रहेछ। यसको फ्याक्ट्री जानु न।
यही हो बनमारा कुरा।
यो बनमारा यो चाहिँ यसरी निचोरेर हामीले चाहिँ घाउमा हाल्थ्यो कि घाउ सुक्थ्यो यसले।